नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठको निवासमा आयोजित एउटा भव्य रात्रिभोज, उनले जापानमा स्वास्थ्य उपचार गराएको भन्दै राज्यकोषबाट लिएको 38 लाख रकम, उनले बुझाएको सम्पत्ति विवरणको चिरफार र हालको विवादमा उनले प्रयोग गरेको प्रचण्ड अस्त्रमाथि आज विस्तृत चर्चा हुनेछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सरकारको विरुद्धमा सडक प्रदर्शनमा उत्रिएको छ। कोरोना फैलाउन सडकमा भिड गर्ने यो प्रश्न कति स्वाभाविक, कति राजनीति प्रेरित छ, बहसको विषय बनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई पूर्व राजासँग मिलेको शङ्का गर्न समेत भ्याएका छन्, त्यो पनि आज जोड्नेछौँ। उखु किसानको आन्दोलन फेरि चर्किएको छ। किसानहरू भन्दैछन् भुक्तानी नपाएसम्म योपालि काठमाडौँ छोड्नेवाला छैनौँ। र भ्रष्टाचार आरोपमा अख्तियारकै पूर्व प्रमुख आयुक्त पक्राउ परेका छन्। विशेष अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्ने उनी पहिलो भिआइपी बनेका छन्। उनीभन्दा पनि भिआइपी अरू बाँकी नै छन् माथिका। उनलाई योग्य ठहर गर्ने, अख्तियारमा नियुक्ति दिने, उनीसँग साँठगाँठ गरेर सरकारी जग्गा हडप्नेदेखि अनगिन्ती अवैध धन्दा सोझ्याउने, अन्य ठुलाबडालाई कहिले कठालो समाउने, कहिले हिरासतको स्वाद चखाउने र कहिले जेल पठाउने, लहरो तान्दै जाँदा पहरोसम्म पुग्छ वा बीचमै लहरो चुटाइन्छ, त्यो खेल हेर्न बाँकी नै छ। तर पूर्वानुमान गर्न धेरै गाह्रो पनि छैन कि पहरो खसाल्ने ताकत र नैतिकता नेतृत्वले देखाउनेवाला छैन। अहिले तत्क्षणको के छेउकुनो नमिलेर यी अख्तियारका पूर्व प्रमुख दीप बस्न्यातलाई पक्राउ गरिएको छ। छेउकुना मिलाएर उनी मुक्त हुने सम्भावनालाई पनि नकार्न सकिँदैन। जे होस्, अख्तियारले बस्न्यातसँग 9 करोड 65 लाख 76 हजार रुपैयाँ बिगो माग गरेको छ। बस्न्यातलाई 13 वर्षसम्म कैद सजाय हुने सम्भावना देखिएको छ। भ्रष्टाचार विरुद्ध तेरो मेरो नहेरी, पूर्वाग्रह नसाधी अडानका साथ काम कारबाही गर्ने हुती नेतृत्वसँग छैन र अख्तियारले त्यो हैसियत पनि राख्दैन भन्ने बराबर पुष्टि हुँदै आएको छ। त्यसमा योपालि क्रमभङ्ग भएछ भने चमत्कार नै मान्नुपर्छ। प्रतीक्षा गरौँ। आज प्रयास हुनेछ यी बहुआयामिक विषयलाई प्रस्तुत गर्ने, यदि समय पुग्यो भने। र आजको प्रमुख विषयमा चाहिँ अब लागौँ। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले म जस्तो ठुलो नेता पनि सार्वजनिक बस चढ्छु भन्दै तस्बिर र भिडियो खिचेर प्रचार गराए। मेरो निवासमा यता हेरे पनि उता हेरे पनि जताततै भित्ताहरूमा आदर्श बाणीहरू लेखाएको छु। म यी महान बाणीबाट प्रभावित छु र मेरो जीवन सरल र अनुकरणीय छ भनेर देखाउने हर उपाय उनले गरे। मेरो जीवन सरल छ, म सात्विक आहार गर्छु, अरू नेता जस्तो विलासी म होइन, म त सांसारिक प्रपञ्चहरूबाट समेत मुक्त छु, त्यसैले विवाह पनि गरेको छैन। सन्यासी, सन्त, गुणी नेताको छवि र स्वभावले म भरिपूर्ण छु। उनले आफू बहुगुणी नैतिकवान भएको पुष्टि गर्न र त्यसलाई भजाएर जनसमर्थन जुटाउन हर सम्भव प्रयासहरू गरे। यति धेरै आफ्नो व्यक्तित्व र नैतिकता भजाउन, त्यसलाई प्रचारमा ल्याउन आतुर र तीव्र आकांक्षी नेता नारायणकाजी श्रेष्ठका लागि यति बेला समयले सबैभन्दा प्रचुर अवसर दिएको थियो। नेकपाकै नेता पूर्व राजदूत कमान सिंह लामा, उनकी कान्छी पत्नी इन्द्रमाया र आफ्नै स्वकीय सचिव सुसन कर्माचार्यसँगका अनुत्तरित र अस्वस्थ सम्बन्धहरूमा जोडिएर नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ नैतिक सङ्कटमा परे। उनको चरित्रमा चौतर्फी प्रश्नहरू उठ्यो। उनीमाथि यति विघ्न चासो र ध्यान खिचियो कि राजनीति र नेतामाथि हतपत्त चासो नराख्नेहरूले पनि को रहेछन् यी नेता, कस्तो चरित्रका रहेछन् ह भन्दै ठनासेर उनीमाथि एटेन्सन दिए। उनी हिजो आफै एटेन्सन खोज्ने एटेन्सन सिकर थिए। खोजी खोजी आफ्नो बेदाग सफा चरित्र दाबी गर्दै प्रचार गराउँथे। आज जवाफ मात्रै दिँदा स्वतस्फूर्त आफ्नो कैयौँ गुणा बढी अघि पछि भन्दा प्रचार पाउने मौका उनको पोल्टामा आफै आएर उपस्थित थियो। भरपूर एटेन्सन उनीमाथि खनिएको छ अहिले। आहा, यही हो मौका, मलाई समयले आफ्नो जीवन आदर्श, बेदाग व्यक्तित्व र सरल जीवनशैली धक फुकाएर प्रदर्शन र प्रचार गर्ने मौका दिएको छ, यही हो मौका भनेर उनले आफूमाथि सोझिएका तीखा प्रश्नहरूलाई नै आफ्नो अनुकूलमा पर्ने गरी जवाफ दिनुपर्थ्यो। म अवैध आर्थिक मामलाहरूबाट यसरी मुक्त छु है, ल हेर, यो हो मेरो आर्थिक एवं जीविकोपार्जनको आधार र प्रमाण भनेर देखाउन सक्नुपर्थ्यो। म सुखभोगमा आसक्त छैन, यसरी मैले आफ्ना इन्द्रिय चाहनाहरूलाई व्यवस्थित र मर्यादित बनाएको छु, यी हुन् मेरा वासना मुक्त रहने सूत्रहरू भनेर आफ्नो सत स्थापित गर्ने जबरजस्त अवसर थियो उनका लागि। साँच्चीकै सच्चरित्रवान नेता भनेर आफूलाई पुष्टि गर्ने यो राम्रो मौका थियो। उनी तर असत साबित भए। उनी कथित नैतिकवान रहेछन् भन्ने पुष्टि भएको छ, उनी ढोङ्गी रहेछन् भन्ने प्रमाणित भएको छ। चौतर्फी उठेका प्रश्नको उनले धक फुकाएर जवाफ दिन सकेनन्। आफ्ना सफाई बयान र प्रश्नका उत्तर उनले लिखितमा विज्ञप्ति मार्फत दिन सक्थे, त्यो पनि उनले आँटेनन्। पत्रकार सम्मेलन गरेर म हर प्रश्नको जवाफ दिने ताकत राख्छु भनेर उनले आफूलाई शङ्कामुक्त गर्न पनि सक्थे, त्यो पनि गरेनन्। नैतिकताको आधारमा राजीनामा दिएर आफैले आफूलाई छानबिन र न्यायका लागि कठघरामा उभ्याएर देखाउ मेरा खतहरू, पुष्टि गर मेरा अपराध र प्रमाणित गर मलाई दोषी भनेर जिम्मेवारीपूर्वक स्वयंसेवी भएर आरोपहरूलाई उल्टै आफ्नो ताकतमा बदल्ने हिम्मत यति बेला उनले देखाउनु पर्थ्यो। तर उनले यी कुनै नैतिक साहस नदेखाएर अपराधबोध गरेको करिब प्रमाणित गरेका छन्। आइतबार नेकपा स्थायी कमिटी बैठकपछि पार्टी प्रवक्ताको हैसियतमा उनी पत्रकार माझ उपस्थित भए। पत्रकारले घेरिएको त्यो अवसरलाई उनले आफ्नो नैतिकता पुष्टि गर्ने मौकाको रूपमा उपयोग गर्न सक्थे, त्यो पनि उनले गरेनन्, चुकाए। आफ्नै दममा आफूलाई निष्कलङ्क देखाउने हुती नभएपछि उनले पार्टी अध्यक्ष प्रचण्डको आड लिएर आफूलाई चोख्याउने वक्तव्य दिए। अध्यक्ष प्रचण्डले पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर प्रचार नगर्न आग्रह गर्नुभएको छ भन्दै उनले आफ्नो बचाउमा प्रचण्डलाई अगाडि खडा गरेर उम्किने लुते उपाय अपनाए। विद्यार्थी सङ्गठन अखिल छैठौँका अध्यक्ष विमल पोखरेलले ट्विटरमा सटिक प्रश्न गरेका छन्, एउटा कथित सर्वहारा नेताले करोडपति व्यापारीलाई किन आफ्नो सहयोगी अर्थात् पिए बनाएको नाटक गर्छ? एउटा करोडपति मासिक 30,000 तलबका लागि किन पिए बन्छ? राजनीतिको आडमा लुट्ने धन्दा चलाइएको छ भन्ने कुरा खुलम खुल्ला छ। साँच्चीकै सादगी बन्न रहर भए चित्रबहादुर केसी जस्तै 20 वर्षसम्म 7,000 भाडाको कोठामा बसेर देखाए हुन्छ। ट्विटरको एउटा प्रतिक्रिया। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि ट्विटरमा लेखेका छन्, आफ्नो नाममा कुनै देखल देखिनेवाला सम्पत्ति नराख्ने, वैधानिक तलब भत्ता नलिएर वाहवाही कमाउने, आसेपासेहरूका नाममा रातारात करोडौँ र अरबौँ सम्पत्ति जम्मा हुने, उनीहरूका विवादमा मध्यस्थता गर्ने, ऐयासी जीवन बिताउने, यही त हो क्रोनिक क्यापिटलिजम कणहरू। एक अर्कालाई ढाकछोप गरौँ, नेपाली विशेषताको समाजवाद भनेर प्रश्न चिन्हसहित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको यसका प्रति टिप्पणी छ। नारायणकाजी श्रेष्ठलाई पूर्व मन्त्री गोकुल बास्कोटाले समेत नैतिकवान हुन सम्झाएका छन्, सुझाएका छन्। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोडको घुस बार्गेनिङको अडियो सार्वजनिक भएपछि तत्क्षण मन्त्री पदबाट राजीनामा दिएका बास्कोटाले आफ्नै पार्टी प्रवक्ता श्रेष्ठलाई ध्यानाकर्षण गराएका छन् र भनेका छन्, आदर्श नेताले मबाट सिकुन् क्या, कम्तीमा मेरो जति गरिदिएको भए राम्रो हुन्थ्यो होला। उनले आफूले जस्तै पदबाट राजीनामा दिन प्रवक्ता श्रेष्ठलाई चुनौती दिएका छन्। पार्टीमा ओली पक्षका युवाहरूको भेलालाई विराटनगरमा सम्बोधन गर्ने क्रममा बास्कोटाले प्रवक्ता श्रेष्ठलाई नैतिकता के हो त्यो आफूबाट सिक्न भन्दै स्मरण गराएका हुन्। दर्शकवृन्द, अब म यहाँ केही तस्बिरहरू फुल स्क्रिनमा देखाउँदैछु। यी तस्बिरहरू नारायणकाजी श्रेष्ठको निजी निवासका हुन्। गणतन्त्र दिवसको दिन उनले आफ्नो निजी निवासमा भव्य जमघट सहितको रात्रिभोज आयोजना गरेका थिए।
उनको त्यो निजी आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड लगायत सबैजसो शीर्ष नेताको घुइँचो थियो। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालदेखि बहालवाला सबै सुरक्षा निकायका प्रमुखहरू, विशिष्ट कर्मचारीदेखि विदेशी राजदूतहरूका लागि त्यहाँ शानदार स्वागत र भव्य भोजनको आयोजना गरिएको थियो। उनको निवास भव्य रूपमा सिँगारिएको थियो। निवासको चौडा गार्डन सजावटले झकिझकाउ थियो। गणतन्त्र दिवसका अवसरमा हालसम्म यो स्तरको निजी रात्रिभोज र तामझाम अरू कुनै नेताले गर्न आँटेका छैनन्। हेक्का राख्नुहोला, यो भव्य रात्रिभोजको आयोजना सरकार वा पार्टीको खर्चमा थिएन। नेता नारायणकाजी श्रेष्ठ प्रकाशको निजी आयोजनामा थियो। उनकै स्वकीय सचिव सुसन कर्माचार्यले यो भोजलाई होस्ट बाई अर्थात् आयोजक नारायणकाजी श्रेष्ठ भनेर उल्लेख गरेकी थिइन्। नेता नारायणकाजी श्रेष्ठ यति विघ्न सम्पन्न नै यदि हुन् भने उनले उपचारका लागि भन्दै राज्यकोषबाट 38 लाख रुपैयाँ किन बुझेका होलान्? प्रश्न यो पनि उब्जन्छ। जापानमा उपचार गराउँदा लागेको खर्च भन्दै उनले राज्यकोषबाट भुक्तानी लिएका छन्। उनको बकाइदा समाचारहरू आएका थिए। लाखौं खर्च गरेर निवासमै रात्रि भोज गर्ने, उपचार खर्च पाऊँ भनेर जापानमा गराएको उपचारको बिल भरपाई भौचर भरेर बुझाउने र राज्यकोषबाट रकम लिने तालमेल पटक्कै मिलेको छैन। त्यसो त नेपालका धेरै नेताको चरित्र करिब यस्तै यस्तै नै छ। एक्ला नारायणकाजीको मात्रै यो कथा व्यथा चरित्र चित्रण होइन, उनको ठाउँमा अर्को कोही शीर्ष नेतालाई राखेर पनि हेर्नुहोस्, चित्र र चरित्र करिब उस्तै उस्तै आउँछ। जे होस्, प्रवक्ता श्रेष्ठको चरित्र चित्रण गर्ने अझ अर्को चोटिलो तथ्य जसलाई उनकै हस्ताक्षरले पनि पुष्टि गरेको छ, त्यो विवरणहरू राख्न बाँकी नै छ। एकैछिन पख्नुहोला, त्यो निकै महत्त्वपूर्ण र प्रमाणिक पनि छ। यहाँ सादगी, अविवाहित र भोज भतेरको जुन प्रसङ्ग आइहाल्यो, एउटा चाख लाग्दो सान्दर्भिक प्रसङ्ग यहाँनिर जोडिहालौँ। भारतमा यस्तो संयोग जुर्यो कि प्रधानमन्त्री अटल बिहारी वाजपेयी र राष्ट्रपति एपीजे अब्दुल कलाम थिए, दुवै अविवाहित। एक समारोहमा हँसी मजाक चल्दा वाजपेयीले हामी दुवै अविवाहित भनेका थिए। त्यसमा अब्दुल कलामले बीजेपीजी, वाजपेयीजी, म त अविवाहित मात्रै होइन कुमार पनि हुँ है भनेका थिए। ठट्टा चलेको थियो। यता हाम्रै देशमा कृष्णप्रसाद भट्टराई पनि अविवाहित रहे, तर उनले तात्कालीन अवस्थामा पनि त्यो बेलाको समाजमा पनि म अविवाहित हुँ तर कुमार होइन भन्ने हिम्मत गरे। उनले जे हो त्यही यथार्थ बताएको भन्दै उल्टै त्यो बेला पनि प्रशंसा पाए। पुष्टि के भयो भने हाम्रो समाजमा ढोङ्गीहरूलाई भन्दा बरु कथित मर्यादा नाग्ने तर झुटो नबोल्ने प्रवृत्तिलाई रुचाइन्छ। अर्को प्रसङ्ग के छ भने भारतीय राष्ट्रपति निवासमा एउटा परम्परागत वार्षिक भोज आयोजना हुँदै थियो। त्यो भोज थियो इफ्तार भोज। इफ्तार भोज राष्ट्रपति कलामले आतिथ्य विभागलाई फोन गरेर सोधे, यो भोजमा मोटामोटी कति खर्च हुन्छ? जवाफ आयो 2.5 लाख। उनले यो भोज नगरौँ, उसै पनि भोजमा आउने सबै पाहुनाहरू खातेपिते लोग अर्थात् सम्पन्नहरू नै आउने हुन् भोजमा, उनीहरूलाई भोजको के खाँचो, यो रकम बरु अनाथहरूलाई दिउँ, त्यहाँको अनाथालयको भोजन र लत्ता कपडामा यसलाई खर्च गरौँ। राष्ट्रपतिले भनेपछि नमान्ने कुरा पनि भएन, त्यसै गरियो। राष्ट्रपति निवासको भोज स्थगित गरियो। कथा यतिमै सकिँदैन। अनाथालयलाई त त्यो खर्च रकम दिइयो, तर राष्ट्रपति कलामले फेरि आतिथ्य विभागलाई, राष्ट्रपति कार्यालयको आतिथ्य विभागलाई भने त्यो त सरकारी रकम दिइयो ठिकै भयो, तर मेरो तर्फबाट त कुनै पनि योगदान भएन, त्यसैले यो मेरो 1 लाख पनि त्यो अनाथालयलाई लगेर दिनुहोला, तर यसको प्रचार भने कतै नगर्नुहोला। आतिथ्य विभागले जो आज्ञा भन्दै त्यसै गर्यो। धेरै पछि मात्रै कलामको निधन भएपछि यो कुरा उनको बायोग्राफी लेख्ने क्रममा बाहिर आयो। जीवित रहुन्जेल कलामले यस्ता थुप्रै त्याग र जनहितका कामहरू गरे, तर प्रचार गरेनन्।
अब्दुल कलामले हटाएको त्यो राष्ट्रपति कार्यालयको फजुल भोज भतेरको परम्परालाई त्यसपछिका राष्ट्रपतिले पनि अवज्ञा गरे, उनले पनि भोज गरेनन्, कोविदले पनि। प्रसङ्गको सार र इसारा दर्शकहरूले पक्कै पनि बुझिहाल्नुभयो होला, यसमा धेरै व्याख्या सायद जरुरी भएन। अब योभन्दा अगाडि बढौँ। दर्शकवृन्द, यो नेता नारायणकाजी श्रेष्ठले हस्ताक्षर गरेर बुझाएको आफ्नो सम्पत्ति विवरण हो। यो टिभीमा स्क्रिनमा देखिएको यो विवरण अनुसार उनको आफ्नै कुनै निजी घर छैन, जग्गा त छ तर गोर्खा जिल्लामा, त्यो पनि 57 सालमा पार्टीका नाममा हस्तान्तरण गरेको उनले कैफियतमा सम्पत्ति विवरणमा खुलाएका छन्। भनेपछि उनको न आफ्नै घर छ न निजी जग्गा छ। सम्पत्ति विवरणमा उनलाई सोधियो नगद सुन चाँदी हिरा जहरात छ, उनले भने छैन। उनलाई फेरि सोधियो बैंक वित्तीय संस्था तथा सहकारीमा खाताहरूमा पैसाहरू खाताहरू छ, उनले विवरणमा भने मेरो कुनै पनि बैंकमा खाता नै छैन, बैंक खाता नै नभएको शीर्ष नेता नेपालको। उनलाई सोधियो धितोपत्र सेयर वा ऋणपत्रको विवरण केही छ कि, उनले भने केही पनि छैन। ऋण लिएको वा कसैलाई ऋण दिएको पो छ कि, त्यो पनि छैन। सवारी साधन छन् तपाईँका, उनले उत्तर दिए आफ्नो केही सवारी साधन पनि नभएको, तर नातेदार मित्रहरू र पार्टीको सहयोगमा बा 7 च 4385 नम्बरको स्कर्पियो प्रयोग गरिरहेको उनले सम्पत्ति विवरणमा खुलाएका छन्। कृषि तथा पशुधन पनि नभएको र अन्य कुनै सम्पत्ति आफूसँग नभएको उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्, खुलाएका छन्। आफ्नो निजी सम्पत्ति थोपो छिटो नहुने नेताले लाखौं खर्चेर आफ्नै निवासमा भव्य रात्रिभोज आयोजना गर्न कसरी सम्भव भयो? प्रश्न अनुत्तरित छ। निजी सम्पत्तिको मोह नभएको नेता करोडौं लेनदेनका विषयमा किन संलग्न हुने रुचि राख्छ र त्यो लेनदेनमा संलग्न एक पक्षबाट उही आरोपित किन हुन्छ? त्यो पनि मर्ने बेलामा बिना आधार प्रमाण कसैले किन कोही शीर्ष नेतालाई पोल्छ होला, आरोप उसमाथि सोझ्याउँछ होला? त्यो पनि यस्तो नेता जसले आफू लोभ मुक्त भएको, धनमालमा पटक्कै रुचि नभएको र निजी सम्पत्तिमा आफू अनासक्त रहेको भन्दै आफूलाई यो धन दौलतको सांसारिक प्रपञ्चबाट मुक्त दावी गर्छ। त्यस्तो नेतालाई कसैले मर्ने बेलामा किन आरोपको निशाना दागेर फेसबुक स्ट्याटस लेख्छ होला? अडियो भिडियोमै त्यसका प्रमाणहरू किन कसरी छरपष्ट हुन्छन् होला? प्रवक्ता श्रेष्ठले जवाफ दिनुपर्ने गम्भीर मामलाबाट, यी मामलाहरूबाट सहजै उन्मुक्ति त खोज्लान्, तर उनलाई अब यी प्रश्नहरूको जवाफ नदिई राजनीतिमा रहेर आदर्शवान बन्ने छुट हुने छैन। अनुत्तरित थुप्रै प्रश्नको उत्तर नदिई उनलाई धर हुने छैन, सुखै हुने छैन। प्रवक्ता नारायणकाजी श्रेष्ठले आफ्नो बचाउका लागि अध्यक्ष प्रचण्डको बुई चढेका छन्। प्रचण्ड स्वयं बदनाम ठेकदारको घर रोजेर बसेका छन्। घरबेटी ठेकदारका हर कैफियतमा सती जान तयार हुने प्रचण्डलाई आफ्नै पार्टी प्रवक्ता, त्यसमा पनि ओली विरुद्धको मोर्चामा यति बेलाका सबैभन्दा भरपर्दा सहयोद्धालाई गर्लम्मै काँध हाल्न के को खसखस? प्रवक्ताकै मुखबाट सुनौ प्रचण्ड कवच यो प्रतिक्रिया।
नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा सानो उमेरदेखि नै निरन्तर सङ्घर्षरत कमरेड लामाको योगदानलाई स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो र शोकसन्तप्त परिवार जन्मा संवेदना व्यक्त गर्यो। आजकै बैठकमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड लामाको निधनबाट शोकाकुल र दुखित रहेको यस घडीमा कमरेड लामा र एउटा हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारमा को भ्रममा नपर्न र त्यस्तो प्रचारमा नलाग्न पनि अनुरोध गर्नुभएको छ। बैठकलाई उहाँले आफूले समेत कमरेड लामा र सम्बन्धित हाइड्रो पावर प्रोजेक्टको व्यक्तिलाई सँगै राखेर पनि कुरा गरेको र प्रवक्ता कमरेडले तपाईहरू सबै आफ्नै साथीहरू भएकोले मिल्नुस् भन्ने बाहेक अरू कुनै पनि कुरा नगर्नु भएकोले त्यस प्रकारको भ्रममा नपर्न पनि अनुरोध गर्नुभयो।
प्रवक्ता नारायणकाजी श्रेष्ठ पत्रकारहरूसँग प्रतिक्रिया दिँदै धुम्बाराही स्थित नेकपा पार्टी कार्यालयको प्राङ्गणमा आज हामी नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ मुछिएको पछिल्लो एउटा विवाद र त्यो विवादभित्रका पाटा पक्ष केलाउँदै नेपाली राजनीतिमा हाम्रो नेतृत्वको चरित्र चित्रण गर्दैछौँ। यहाँ प्रवक्ता नारायणकाजी श्रेष्ठ अहिले पात्रको रूपमा नाम तोकिएर उल्लेखमा आउनुभएको छ, तर यो आम प्रवृत्ति हो नेपाली राजनीतिको। त्यसैले यो कार्यक्रममा हामीले अहिले पालो नारायणकाजीको आयो, तर हामीले नेताहरूको नेतृत्वको चरित्र चित्रणलाई बढी नै जोड दिइरहेका छौँ र नेतृत्व नै आफैमा आदर्श र रोल मोडल आफैमा नैतिकवान हुन सक्यो भने त्यसको असर र त्यसको प्रभाव नेपाली समाजमा पर्छ नै। जस्तो नेता उस्तै खालको समाज व्यवस्था हुन्छ, त्यो जहाँको पनि त्यही नियम छ। सन्दर्भहरू बाँकी छन्। नेपाली काङ्ग्रेसको आन्दोलन आज देशका 77वटै जिल्लामा भएको छ। ती आन्दोलनका हाइलाइट्सहरू सुन्नेछौँ। पार्टी सभापति शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेसका नेताहरूको आजको प्रदर्शनमा, आजका सभाहरूमा कस्ता कस्ता प्रतिक्रियाहरू आए, के वक्तव्यहरू आए, ती पनि मिसाएर एउटा विस्तृतमा विशेष रिपोर्ट प्रस्तुत हुन बाँकी नै छ। अब बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठको पछिल्लो एउटा विवाद, एउटा प्रकरणलाई मुख्य विषय बनाएका छौँ। भलै यो एउटा नेता विशेषको होला, तर यसले आम नेपाली राजनीति, नेपाली नेतृत्व, नेपाली नेताहरूको यसले चरित्र चित्रण बोकेको हुनाले यसलाई हामीले विशेष प्राथमिकता पनि दिइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता, कार्यकर्ता, समर्थक नारायणकाजी श्रेष्ठको विरुद्ध व्यापक प्रचार युद्धमा होमिएका छन्। उनीहरूले प्रवक्तालाई नैतिकताको आधारमा राजीनामा दिन दबाब दिइरहेका छन्। प्रवक्तालाई पार्टीले कारवाही गर्नुपर्ने उनीहरूको चर्को मत छ, तर उनीहरूलाई खिस्रिक्कै पार्ने गरी प्रधानमन्त्रीको हवाला दिएर आएको एउटा फेसबुक स्ट्याटस र त्यसलाई आधार बनाएर आएका समाचारहरूले प्रवक्ता विरुद्धको जुन अभियानमा लागेका अभियन्ताहरू छन् उनीहरू निराश भएका छन्। प्रधानमन्त्रीले प्रवक्ताको विरोधमा बोल्नेहरूलाई गल्लीमा भुक्ने कुकुर भन्ने तहको प्रतिक्रिया दिएको भनेर स्ट्याटस आएको छ। त्यो भन्नुभयो या भन्नु भएन थाहा भएन, तर प्रधानमन्त्रीको भनाइ भन्दै आएको एक लाइन स्ट्याटसमा त्यो के छ भने गल्लीमा कुकुरहरू भुकिरहन्छन्, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछाडि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँडिरहनु पर्छ हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रवक्ता नारायणकाजी श्रेष्ठकी स्वकीय सचिव सुसन कर्माचार्य र उनका पति लक्ष्मण कृष्ण राजभण्डारीलाई बालुवाटारमा भेटेर अहिले भइरहेका हल्ला र अपमानबाट विचलित नहुन ढाडस दिएका छन्। प्रवक्ता श्रेष्ठसँग जोडेर आफ्नो परिवारको अनावश्यक चरित्र हत्या गर्दै सामाजिक प्रतिष्ठामा समेत आँच पुर्याउने गरी भ्रामक प्रचार भएको भन्दै प्रवक्ताका स्वकीय सचिवको परिवार प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेको थियो। प्रधानमन्त्रीलाई भेटेपछि सुसन कर्माचार्यका पति लक्ष्मण कृष्ण राजभण्डारीले आफ्नो फेसबुकमा यो स्ट्याटस लेखेका छन्।
मेरो श्रीमती सुसन कर्माचार्य अध्यक्ष रहेको र धेरै साथीहरूको सहकार्यमा सञ्चालित याम्बालिङ हाइड्रोपावर प्रोजेक्ट र दिवंगत श्री कमानसिंह लामाको बीचमा रहेको विवादमा नेकपाका प्रवक्ता श्री नारायणकाजी श्रेष्ठलाई अनावश्यक रूपमा मुछेर र मेरो श्रीमती समेत हाम्रो परिवारको चरित्र हत्या गर्दै सामाजिक प्रतिष्ठामा समेत आँच पुर्याउने गरी भ्रामक रूपमा केही अनलाइन सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरिएको सन्दर्भमा हिजो 2077 मङ्सिर 28 गते दिनको 2 बजेबाट 3:45 सम्म म, मेरो श्रीमती सुसन र छोरी सपरिवार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटेर सबै यथार्थ राख्यौँ। प्रधानमन्त्रीज्यूले 1 घण्टा 30 मिनट समय दिनुभयो र हाम्रो सबै कुरा ध्यानपूर्वक सुन्नुभयो। उहाँले श्री कमानसिंह लामाले यसबारेमा आफूसँग पनि कुरा गरेको तर यो आपसी विषय भएकाले मिलेर सल्टाउन र कमरेड प्रचण्डले केही सहयोग गर्न सक्नुहुन्छ भने त्यता कुरा गर्न सुझाव दिनुभएको पनि जानकारी दिनुभयो। साथै उहाँले नेपालमा यस्ता नामै नसुनेका अनलाइनहरूले जे पनि लेख्छ यसको पछि लाग्नु हुँदैन, गल्लीमा कुकुर भुकिरहन्छ, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछाडि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँडिरहनुपर्छ भनेर सम्झाउनु भयो। देशमा राष्ट्रपति जस्तो सम्माननीय व्यक्तिलाई पनि नाना थरीको लालसना लगाइन्छ, त्यसैले यसको पछाडि लाग्नुहुन्न भनेर सम्झाउनु भयो। हाम्रो परिवार सम्माननीय प्रधानमन्त्रीज्यूलाई समय र साथको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कुनै प्रमाण बिना सत्य तथ्य नबुझी जनतालाई भ्रम पैदा गर्ने, अरूको चरित्र हत्या गर्न खोज्ने कार्य कसैले नगर्न र त्यस्तो भ्रममा नपर्न विनम्र अनुरोध गर्दछौँ।
नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ प्रतिनिधि सभा चुनावमा पराजित भए, तर उनले अर्को चुनावसम्म कुरेर विजयी हुने धैर्यता भने राखेनन्। उनी राष्ट्रिय सभामा सदस्य बनेपछि थप आलोचित बने। आलोचनाको कसर कम हुने अपेक्षा सहित उनले संसदबाट प्राप्त हुने तलब भत्ता नलिने घोषणा गरे। एकातिर आफू सर्वहारा नेता भएको बताउने, निजी सम्पत्तिको मोहबाट मुक्त देखाउन खोज्ने, अर्कोतर्फ लाखौं खर्चेर निजी भोज आयोजना गर्नेदेखि करोडौंका लेनदेन विवादमा संलग्न रहने र आफ्नै पार्टीका नेताबाट, त्यो पनि मृत्युशैयाबाट त्यो अवस्थामा आरोपको निशानामा पर्नु, कथनी र करनीमा पटक्कै तालमेल मिलेको छैन। हामी यसैमा केन्द्रित छौँ। दर्शकवृन्द, यति बेला नेकपा प्रवक्ता श्रेष्ठ विवाद र चर्चामा छन्, त्यसैले आज हामी उनैलाई केन्द्रमा राखेर प्रस्तुत भयौँ। तर नेपाली राजनीतिको प्रतिनिधि चरित्र हो यो। नारायणकाजीको नाममा अर्को कुनै शीर्ष नेताको नाम राख्ने हो भने पनि आकृति चरित्र करिब यस्तै यस्तै देखिन्छ। अब आज काङ्ग्रेसको सडक प्रदर्शन भएको छ देशभर, त्यो काङ्ग्रेसको आन्दोलनलाई हेर्नतर्फ लागौँ। सोमबार देशका 77वटै जिल्लामा नेपाली काङ्ग्रेसले सरकार विरोधी प्रदर्शन आयोजना गरेको थियो। काङ्ग्रेस नेताहरू बाँडिएर सभाहरूमा सम्बोधन गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारकै कारण सडकमा राजा आऊ देश बचाऊको नारा लागेको आरोप लगाउँदै केसम्म भन्न भ्याए भने प्रधानमन्त्री ओली नै राजावादीसँग मिलेको त होइन भन्ने शङ्का लागेको छ। उनले भाषणका क्रममा आज यो शङ्का व्यक्त गरेका छन्। हेटौडामा सभालाई सम्बोधन गर्दै देउवाले भनेका छन्, ओली नै राजासँग मिलेको भए थाहा छैन, होइन भने कसरी आन्दोलन भएको छ राजावादीहरूको। उनले के पनि प्रष्ट रूपमा भनेका छन् भने कसैलाई भ्रम नहोस्, देशमा अब राजा आउनेवाला छैनन्। देउवाको आजको मन्तव्य सार। आफूले प्रजातन्त्र मास्न नहुने अडान राख्दा तात्कालीन राजाले आफूलाई थुनेको भन्दै उनले राजाले प्रजातन्त्रलाई नसहेपछि गणतन्त्रको पक्षमा आफूहरू उभिएको बताएका छन्, त्यो स्मरण गरेका छन्। देउवाले पुरानो आफ्नो एउटा कथन पनि आज पुनः स्मरण गरेका छन् र भनेका छन्, कम्युनिस्टहरूले चुनाव जिते भने हाँस्न र रुन पनि पाउने छैन भनेर मैले पहिले नै भनेको थिएँ। आज कोही रोयो भने पनि किन रोइस भनेर जेल हाल्न बेर छैन उनले भनेको कुरा। हेरौँ आज काङ्ग्रेसको सडक आन्दोलन र नेताहरूका अभिव्यक्ति मिश्रित यो रिपोर्ट।
8-9 महिना भयो सडकमा नआइकन बसेको, 8-9 महिना भयो प्रधानमन्त्रीलाई चिठी लेखेर बसेको, 8-9 महिना भयो प्रधानमन्त्रीलाई अनुरोध गरेर बसेको, तर प्रधानमन्त्रीले सुन्नु भएन, सरकारले सुनेन। त्यसैले बालुवाटारको दुलोमा लुकेर बसेको षड्यन्त्रकारी सरकारलाई खबरदारी गर्न आज 77 जिल्लामा काङ्ग्रेसको साथीहरू सडकमा आउनु भएको छ। म यही भनेर टुङ्ग्याउन चाहन्छु, सडक हाम्रो हो, अब जबसम्म बरालिएको सरकार ठेगानमा आउँदैन, यो सडकमा कांग्रेस रहन्छ।
विभिन्न दल समूहले अहिले सडक प्रदर्शनहरू बढाएका छन्। केही दिनअघि राज संस्था समर्थकहरूले सडक प्रदर्शन गरेका थिए। सोमबार कंग्रेसले पनि उही बाटो अँगाल्यो, तर फरक एजेन्डामा। कंग्रेसले राज संस्था फर्काउने तुक नरहेको बताइरहँदा सरकारको विरोधमा कुनै कसर बाँकी राखेनन्। जनतामा निराशा छ। यही मौका छोपेर सडकमा विभिन्न पक्षको प्रदर्शन जारी छ। 3 वर्षसम्म मौन रहेको कांग्रेस एकाएक तातेको छ। काठमाडौँ सहित विभिन्न स्थानमा प्रदर्शनहरू गरिए। दुई मुद्दामा कांग्रेस केन्द्रित बन्यो। गणतन्त्रको पक्षमा कंग्रेसले आफूलाई गणतन्त्रवादी दलका रूपमा स्थापित गर्न चाहेको उसका मुख्य नेताहरूको भनाइले पुष्टि गर्छ। हेटौँडामा आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवाले राजा आउने भ्रम नराख्न आग्रह गरे। प्रजातन्त्रको अन्त्य गर्दा राजा जहिले सक्रिय बनेकाले कांग्रेस गणतन्त्रमा उभिनु परेको बताए। उनले अहिले भइरहेका प्रदर्शनहरूमा टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीहरूसँग मिलेको शङ्का समेत गरे। उनले राजसंस्थावादी र सरकार दुवैलाई एकपुष्ट प्रहार पनि गरे।
अहिले आएर राजाको देश चलाउँदैछ हेर्नुहोस्, कहाँ थियो सडकहरू? त्यसै कारण चाहिँ नि यो किन भन्दाखेरि यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजाको देश म कहाँ थिएँ, मेरो प्रश्न कहाँ थिएँ भन्ने विचार लाग्यो। यो ओली सरकारको एउटा जिम्मेदार छ, कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजाको देश चलाउँदैछ।
उनी मात्र होइन, अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सरकारकै कारण सडकमा जथाभावी नारा लागेको आरोप लगाएका छन्। उनले राजा आऊ देश बचाऊ भन्नेहरूलाई कुन राजा ल्याउन खोजेको हो भन्दै प्रश्न समेत गरे।
आज त्यो बहुमतको सदुपयोग गरेर यिनीहरूले काम गर्नुको सट्टा आज त्यो बहुमतको दुरुपयोग गरेर देशमा स्वेच्छाचार र यसमा सर्वसत्तावादतिर जान खोज्ने अनि यसलाई दुरुपयोग गर्ने, सत्तालाई दुरुपयोग गर्ने।
सरकारको विरोध। कंग्रेसको प्रदर्शनमा सरकारको कामको तीव्र आलोचना भएको छ। सरकारले अनियमितता, भ्रष्टाचारलाई प्रश्रय दिएको कांग्रेस नेताहरूले आरोप लगाएका छन्। नेकपा सरकारले सर्वसत्तावादलाई प्रश्रय दिएको उनीहरूको टिप्पणी थियो। किसान मजदुरका समस्यामा सरकार उदासीन बनेको आरोप पनि कांग्रेस नेताहरूले लगाएका छन्।
अकर्मण्य, अयोग्य, असक्षम र इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि कांग्रेसले एकाकार गर्छ, जनताको पक्षमा आफूलाई उभ्याउँछ।
भ्रष्टाचार र बलात्कारका घटना बढ्दासम्म सरकारले चासो नदिनुले जनताप्रतिको उत्तरदायित्व बिर्सिएको आरोप पनि कंग्रेसले लगाएको छ। 3 वर्षमा बल्ल तल्ल उपस्थिति देखाउन खोजेको कंग्रेसले के आगामी दिनमा प्रतिपक्षको बलियो भूमिका निर्वाह गर्न सक्छ? जिल्ला ब्युरोका साथमा टिभी जर्नलिस्ट प्रसाद ठाकुरको रिपोर्ट।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज सोमबार देशभर देशका 77वटै जिल्लामा सरकार विरुद्ध सडक प्रदर्शन आयोजना गरेको थियो। ती सडक प्रदर्शनका विभिन्न झाँकीहरू हामीले प्रस्तुत गर्यौँ र नेताहरूका केही अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ। अहिले नेपाली कांग्रेस एकपटक फेरि सडकमा उत्रिएको छ। राजावादीहरूका प्रदर्शन पनि सडकमा भइरहेका छन्। त्यसका अतिरिक्त उखु किसानहरू फेरि एकपटक काठमाडौँ माइती घरमा आफ्ना मागहरू सरकारले यस अगाडि एक वर्ष अगाडि गरेका आफ्ना आफूसँगका सम्झौताहरू पुरा नभएको र आफूले उखु उद्योगहरूबाट, चिनी उद्योगहरूबाट भुक्तानी नपाएको भन्दै भुक्तानी पाऊँ भनेर अहिले फेरि सडकमा ओर्लिएका छन्। उखु किसानहरूको आन्दोलन पनि चलिरहेको छ। कोरोना महामारीको बीचमा यति बेला सडकमा भिडभाड जुट्ने आन्दोलनहरू हुने क्रमहरू बढिरहेको छ। यो विषयलाई सङ्क्रमण अब बढ्ने हिसाबले पनि हेरिएको छ। अर्कोतर्फ अब सङ्क्रमणको कुरा मात्रै गरेर कति खुम्चिने र सरकारलाई कतिसम्म सहुलियत दिने भन्ने अर्को कोणबाट पनि चर्चा भएको छ र त्यही अन्तर्गत नेपाली कांग्रेसले सडक आन्दोलन सुरु गरेको छ। आजको कार्यक्रम निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा पाऊँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।